कर्फ्यू आदेश भइसकेपछि हामी यहाँबाट निस्क्यौँ। निस्किसकेपछि अब क्षति भएको जानकारी त हामीलाई त्यही दिन प्राप्त भएको थियो र हामी 25 गते आयौँ। 25 गते आइसकेपछि केही कागजपत्र, चिठीपत्रहरू गर्नुपर्ने विषयमा चाहिँ हामी तल अगाडि ग्राउन्डमा बसेर अनि त्यसपछि क्यान्टिनमा चाहिँ हाम्रो प्रिन्टर जोडेर केही पत्राचारहरू, पत्रहरू त्यहाँ तयार गरियो भने त्यही 25 गते नै जस्तै हाम्रो बिमाका कुराहरू भए अनि त्यसपछि सरसफाइका विषयहरू। अनि 26 गतेबाट हाम्रो मन्त्रालयको सरसफाइ लागियो भने यस मन्त्रालयमा चाहिँ धेरै जसो कोठाहरू सम्पूर्ण चाहिँ जलेका छन्। विशेष गरी लेखा शाखा, स्टोर शाखाहरू जलेका छन्, उच्च शिक्षाको भवन जलेको छ। अनि यो बचेको भनेको यो एउटा प्रशासन महाशाखा अन्तर्गतको यही एउटा कोठामा चाहिँ पछि हामी चाहिँ यहाँबाट काम गरियो। आज पनि यहाँ हामी काम गरिरहेछौँ यहाँ भने अब केही चाहिँ प्रिन्ट गर्न पर्ने कुराहरू चाहिँ हामी पसलमा राखेर अथवा घरबाटै त्यो गर्छौँ, गरिराखेका छौँ भने अहिले हाम्रो दैनिक हुने सामान्य कामहरू मात्रै भएका छन्। अहिले त्यस्तो ठुला फाइलहरू हामीसित रहेका चाहिँ धेरैजसो चाहिँ जलेर ध्वस्त भएका छन् भने केही हामी चाहिँ कुनै कोठामा बाँची छन् कि भनेर चाहिँ ती फाइलहरू अध्ययन गरेर तिनीहरूलाई चाहिँ हामी कम्पाइल गरेर सुरक्षित राखेका छौँ। अहिलेको अवस्था यहाँहरूले पनि देख्नुभयो, यस्तै छ। क्षति चाहिँ विशेष गरी हाम्रा चाहिँ तिनवटा यो प्रशासन सचिव र माननीय मन्त्रीज्यूको कक्ष तिनवटामा अत्यन्त तोडफोड भएको थियो, तर यहाँभित्र चाहिँ आगजनी देखिएन भने अन्य समग्र कोठाहरू चाहिँ आगजनीबाट ध्वस्त भएका छन्। केही ल्यापटप कम्प्युटरहरू लुटिएका छन्, केही कुर्सीहरू चाहिँ लुटिएका छन् भने हाम्रो तल हल छ, हलमा पनि आगजनी भएको छ। त्यहाँका चाहिँ यो सम्पूर्ण सिसिटिभीहरू, त्यहाँका चाहिँ प्रोजेक्टर, कम्प्युटरहरू यी सबैमा पूर्ण रूपमा क्षति भएको छ र केही चोरेर लगेका छन् भने हाम्रा चाहिँ सवारी साधन 5वटा गाडीहरू थिए, हलुका सवारी साधनहरू यी सम्पूर्ण लाइन लगाएर चाहिँ जलाएका छन् भने 5वटा स्कुटर मोटरसाइकल गरेर 5वटा चाहिँ सवारी साधनहरू चाहिँ 5वटा चाहिँ मोटरसाइकल स्कुटरहरू आगो लागेको छ भने अब यथार्थ कति चाहिँ कुन कुन विवरण के के सामान क्षति भयो भन्ने त हामी पाम्स हाम्रोबाट रिपोर्ट निकालेर हामी त्यसलाई माथिबाट निर्देशन आइसकेपछि हामी त्यसलाई मूल्याङ्कन प्रक्रियामा अगाडि बढ्छौँ। मुचुल्का प्रहरीबाट हामी मुचुल्का आउनुभएको थियो चाहिँ हामी चाहिँ अहिले मोटामोटी जुन चाहिँ बाहिर ठुलो रूपमा देखिन्छ ती चाहिँ मुचुल्का गरेर प्रहरीमा लानुभएको छ भने अब यथार्थ क्षति त्यसलाई चाहिँ कति रकम बराबरको अनुमानित त्यो क्षति विवरण हामी चाहिँ अब निकाल्ने प्रक्रियामा छौँ। आज सचिव बैठकमा सचिव श्रीमान सचिव त्यहाँ जानुभएको छ। के निर्देशन प्राप्त हुन्छ सोही निर्देशन बमोजिम हामीहरू यथाशीघ्र काम गर्छौँ।